Ihr Hand- und Reisegepäck wieder vollständig dabei haben. Nach einem planmäßigen Aufenthalt um 20:33 Uhr setzt dieser Metronom seine Fahrt in Richtung Göttingen fort.
यहाँ ब्रोहरू आए जस्तो छ, म त थाकेर लोद भएको छु। अब के छ, ग्याङै बोकेर आएछ त ब्रो त, के एक्लै आएको होइन होला, केटाहरू एक्लै होला जस्तो लाग्यो। के छ हौ ब्रो,
लङ टाइम यार, यस्तै भयो।
के हो केटाहरू पनि हो? ए
सबैजना हामी यति बसेको थियौँ। अब आज यति बस्दा हुन्छ होइन, अनि भोलि बिहानतिर निस्क्यौँ, अनि लगभग 11 12:30 बजीतिर पुग्छौँ।
अँ मलाई अँ
11 12:30 बजीतिर पुग्छौँ।
हाम्बुकबाट दिनभरि थाकेर हानोभर आएपछि हानोभर ग्याङ सबैसँग प्रशान्त ब्रोकोमा भेटघाट, खानपिन र रमाइलो भयो। बसन्त र मलाई सुत्न त्यहाँबाट अलि टाढा अभिषेक ब्रोकोमा व्यवस्था मिलाइएको रहेछ। थकाइमा सुत्न हतार भएर होला फोन भने उतै बिर्सेर आएछु। बेला बेला फोनका विथड्रल सिम्टमहरू पनि देखा परे, विशेष गरी भोलिपल्ट बिहान। बिहान नउठ्दै केटाहरूलाई फोन बोकेर तुरुन्तै आइहाल भने पनि फोन नभएसम्म गर्ने खासै कुरा थिएन। एकैछिनमा मिरा बहिनीकोमा बहिनी ग्याङले बनाएको ब्रेकफास्ट खान गइहाल्यौँ र केटाहरू फोन बोकेर नआउन्जेल यसो बाहिरतिर डुल्ने प्लान बन्यो। त्यही नजिकै म्याराथन चलिरहेको रहेछ।
हानोभरको बसाइ हामी म्याराथन हेर्दै यता
विष्णु खोइ अलिक खेल्यो हौ। त्यो बिचरीले कतिवटा हातखुट्टा भाँच्छ होला यिनीहरूले।
फोटो शैलेन्द्र मोबाइलमा, प्रेम भाइ भइहाल्यो, अभिषेक भाइ पनि काम थाप्दैछन्। हामी टक्क लाइभ न्युजको अगाडि काम थाप्दै यसो माहौल बन्दैछ हाम्रो। हिजो र अस्ति हामी यहीँ थियौँ, शैलेन्द्र हिजो आएको हुन्। के भन्नु छ शैलेन्द्र, हिजो आएर
मेरो यी बल्ल मेरो सास आइपुगेको छ मलाई।
सास आइपुग्यो मोबाइल पनि,
यी केटाहरूकोमा मोबाइल राखेर
अनि हाम्रो काम तपाईँ यता चाहिँ प्र्याक्टिस हुँदै रहेछ है,
यिनीहरू निकै पो ट्राई गरिसक्यो, सकेन।
निकै ट्राई गरेँ खै। यहाँ चियरिङ हुँदैछ। ओहो कस्तो रमाइलो माहौल हो।
फोटो खिच्दैछ।
एकछिन घुमघाम गरेर फर्किएपछि खाना बनाउने टोली र तास खेल्ने टोलीमा छुट्टियौँ। पाहुना भएको फाइदा तास खेल्ने टोलीमा परियो।
के गर्ने के गर्ने?
पास पास।
पास रहेछ ल प्रेमले।
मैले अघि छैन भनिसकेँ, अब पास गरिदिइरहेको छु अनि म फसेन।
खै गर नि त।
एउटा कुरा
ल एउटा अँ हेरिदिनु आउँछ होइन,
अब हजुरले वाइटर पनि गर्न पाउनुभयो।
ए
तर होला तिमीले हेर्दा त्यस्तो बुक हो जस्तो छ।
हो जस्तो मसँग छैन भनेर अघि भनेको होइन।
ए हो जस्तो छ भने त हेरिदिन्छु ल।
पास यार।
यत्रो मुला मैसँग छ ठ्याक।
चुवाचे हो,
सुवास एकदम मेरो दराने बङ्गुर हो।
चुवाचे सेफ चाहिँ तिमी हो।
अब यो मात्रै
तिमीहरू चाहिँ खाना बसेको, उता चाहिँ टोलाइ बसेको।
उनीहरू हाउस हेल्परहरू हुन् क्या सेफको।
शुभ सन्ध्या होइन, हामी रिगनालबान समवेयर बिट्विन कहाँ छौँ हामी, ब्राउन्सवाइक र माग्देबुकको बिचमा समवेयर छौँ।
हामी
र हिजो अब हानोभरमा हामीले विष्णु के अरे हाम्रो विष्णु बसन्त ब्रोलाई बसन्त ब्रोलाई भेटेपछि यो केटाहरूसँग चिलचिल भइहाल्यो। अनि केटाहरूले राम्रो खुवाए, मजाले सुताए होइन, रमाइलो भयो लास्टै। सबैजना हामीहरू अब बर्लिन फर्किन त सबैजना भएनौँ, तर जे होस् 4-5 जना छौँ हामीहरू। र मसँग अहिले ट्रेनमा हाम्रो ब्रो हुनुहुन्छ सुदीप ब्रो, र अरू 4जना चाहिँ आउनुभयो बर्लिनरहरू। अरू 4जना चाहिँ उता छन्, हामी चाहिँ चिलमा यहाँ बसिरहेछौँ। अर्को दा ब्रो पनि आउनुभयो।
के हो यस्तो? हेलो।
हामी अब यहाँबाट मागदेबोक हुँदै कहाँ जाने त? तिमी पनि कोथेनर होइन? दुईजना कोथेन, तिनजनै कोथेनर हो नि त हामीहरू।
तिनजना, चारजना,
चारजना कोथेनर फेरि आयो,
अर्को पनि आउँदैछ।
अब अर्को पनि आउँदैछ, प्रेम पनि आइहाल्यो, पाँचजना हुन्छ।
अर्को कोथेनर, ऊ चाहिँ बर्लिनर,
हो
ओ अर्को त्यो
अर्को कोथेनर।
त्यो दिन
दिनको हिरो चाहिँ ऊ हो नि त फेरि।
के भन्छ?
केही भन्दिनँ
म कोथेनको हो भन नि त। ठिक छ।
नङ काट्नु पर्ने भएछ मेरो, नङ काट्नु पर्ने भएछ।
के भएछ? के गर्यो तिमीले नङमा?
दाइ, त्यो त नङ्ग्रा भन्छ होला नि, यति लामो छ।
ठिक छ।
अस्ति नङ त काट्यो भने खुट्टाको काट्यो।
कस्तो झुक्किएको यार।
केटाहरू सँगै भएपछि रमाइलो चाहिँ यसै हुन्छ है। यत्रो बेर हामी झन्डै निदाएको है दुईजना।
पऱ्यो नि दाइ,
अनि दाइ
अलि अघि बोलाउनु पर्ने थियो खाली
हामी त अनि
अफीले बचाएको नि हामीलाई त।
भएपछि।
उसले फोन गरेर भनेको, ए होइन मेसेजमा गयो लेखिरहेको थियो त उसले, मेरो सिटमा
ऊ त्यो एउटा सिट छ भने।
अघि एउटा सिट बाँकी थियो, त्यो एउटा केटीले चाहिँ
खाली छ भनेर।
त भाइ बस्नु
खुट्टा राखेर बसेको थियो कि।
ए
अब चाहिँ सक्यो भाइ।
उठ्ने होइन भाइ, बस्नु।
अघि
ए खाली भएर यहाँ आउनु कि झर्ने बेला भएर आएको 6 बजे ठ्याक्क
छ
खाली भएर आएको।
आधी घन्टा छ।
हामीहरू त दुईजना त एकछिन त कोथेनको सुख दुःखको कुरा गऱ्यौँ है, भिजा बढाउन प्रब्लमका कुरा गऱ्यौँ, अनि
अनि
धेरै छँदैछ होइन।
दुःखमा डुबिरहेको थियौँ। अनि केटाहरू आयो हँसाए,
हाम्रो सागर दाईको भिडियो पनि हेरियो हल्का हल्का।
ए हो,
डायमन्ड दाई हाम्रो घरको छेउको दाई हो कि, दाईसँग फ्रेन्ड हुनुभएको रहेछ दाई, दामी हो नि त।
केटाहरू हेरेको हेरे भयो।
कति बेला आउँछ भनेर।
हामी त हेरेको हेरे यस्तै छ। अब 30 मिनटपछि हामी पुग्छौँ।
ला ओए
ब्याट्री फुल हो
क्यामेरा खोइ,
क्यामेरा
होइन होला? कहाँ गयो तिम्रो क्यामेरा?
तिमीले बोकेको थियौ होइन क्यामेरा?
छैन छैन, मैले बोकेँ।
ल
तिमी उहीँदेखि बोकेर हो?
मैले ब्यागमा पो हालेँ कि,
हामीसँग त बस्ने बेला सँगै थियो त दाई।
मेरो त ब्यागमा अटाउँदै अटाउँदैन त। खोइ त क्यामेरा?
अनि ब्यागै त छैन।
तिमीले उहीँदेखि बोके हो त क्यामेरा?
क्यामेरा त मैले यहाँ भिडिरहेको थिएँ त
अनि राख्न चाहिँ
कसले साँच्चीकै
साँच्चीकै हो? ए ऊ एकचोटि सुदीपको ब्याग चेक गरौँ त।
तपाईँले छोड्न चाहिँ कहाँ छोड्नु भएको थियो?
ब्रो।
ल कस्तो चाहिँ गर्ने भन्ने थियो दाई?
के हो सिरियस कि प्र्याङ्क
छैन खोइ त।
छैन,
यो त सिरियस भयो भने त कति ल्याम हुन्छ हौ।
छैन त यहाँ त ज्याकेट मात्रै छ।
कपडा मात्रै छ यहाँ त। ला हामी सँगै बसिदियौँ होइन दाइ, ओल्लो र पल्लो।
ए दाइ, हिजो उता गयो फोन छोडिदिनु भयो, आज क्यामेरै छोडेर हिँडिदिनु
साँच्चीकै कहाँ छोड्नुभयो?
दाइ त।
तिमीसँग क्यामेरा छ होइन बर्लिनमा?
छ तर
डेबेलाई त गर्नु पऱ्यो नि त। मैले ल हामी त त्यहाँ बाहिर पनि छैन यार।
तर फिर्ता त दिन्छ
तिमीलाई कहाँ
अब हामी
होला नि।
राखे जस्तो फिल भएको छ भन त?
डेमीसँग कन्ट्याक्ट गर्नुपर्छ जस्तो
तिमी
त्यो
लाग्यो।
उहाँदेखि नै
अघिकै डोइचा बानमा यार। त्यसो भए त तिमीले कसको के हराएको थियो नि केटाहरू?
मिराको फोन होला।
दाइको पनि त क्यामेरा एकचोटि छुट्यो होइन?
ए
तिम्रो क्यामेरा एकचोटि नोट होटलमै हराएर डेमा कन्ट्याक्ट गरेर
यस्तो सिरियस भयो।
कस्तो भएको यार यो त।
सिट हो नि त। मलाई त यो खासै फापेन हौ केटा।
हामी कुनमा आएको थियौँ, कति टाइममा आएको थियौँ, तिम्रो क्यामेरा कस्तो कलरको छ, कुन ब्रान्डको छ त्यो राख्नु पऱ्यो।
अब त्यो ट्रेनमै छुटेको भए त एउटा कुरा फेरि।
क्यामेरा त हराएको पो अवस्था भयो त, के गर्ने होला?
योभन्दा अगाडि के भिडियो खिचेको थियो अगाडिको?
भिडियो छैन यार, त्यो मेरो आफ्नै खिचिने छ कि, मैले त यताउता चाहिँ खिचेको छु।
फेरि थाहा हुँदैन।
त्यो ट्रेनमा त फोनले चाहिँ निकाल्नु भएन, यहाँ मात्रै गरिदिनु
कस्तो म त यादै
हानोभरको त्यो हबबानोफसम्म पुग्दाखेरि चाहिँ याद छ तिमीलाई?
कहाँको?
त्यति हबबानोफसम्म, हानोभरको हबबानोफसम्म
अँ
त्यहाँसम्म दाइले भिरेर आउनु भएको ट्रेनसम्म, त्यहाँ
भिरेकै याद छ नि
मैले भिरेकै जस्तो लाग्छ है, थाहा भएन।
उत्रिँदाखेरि चाहिँ दाइ खालि उत्रिनु भयो, कसैले याद पनि गरिएन फेरि।
थिएन भनेपछि तिमीले त्यही सिटतिर
के गर्ने होला अब, गाह्रो पऱ्यो त ब्रोहरू।
त पुरै साइलेन्ट।
दाइलाई चाहिँ दसैँ लागेको छ। तर दाइको हिजोदेखि दशा चाहिँ राम्रै हो है।
यस्तो ल्याङ भयो
देखि हिजो पनि फोन छोडेर हिँड्नुभयो।
तर भेटेँ है भोलिपल्ट।
यो पनि भेटिन्छ भनेर आशा गरौँ। के हो यसलाई फेरि कहाँ
ह्यानोभर हामी
ल यसरी सामान हरायो भने यहाँबाट भर्ने।
यहाँ चाहिँ
त्यो चाहिँ डाउन हो, त्यो चाहिँ
मेरो पनि सामान हरायो।
डेबे डेबे रेगियो होइन।
डेबे रेगियो पनि हुन्छ होला।
तर यस्तो गर्दा सजिलो हुन्छ नि त, यस्तो गर्दा अलिक क्लियर आउँदैन स्क्रिन, त्यो तिम्रो
रेकर्ड।
रेकर्ड ठिकै छ, यो भ्लगमा पनि हालिदिउँला नि।
रेकर्डै गर्नु मिल्छ नि, तिम्रो सजिलो हुन्छ नि त।
ब्रान्सवाइकमा हामीले ब्रान्सवाइक जाने ठाउँमा छ होइन। ब्रान्सवाइकको फेरि स्पेलिङै आउँदैन मलाई, यो त लास्ट ल्याएको यार।
म भन्छु SCHWEIG होला, BRAUN।
BRAUN
ओइ चिसो
ए आइको त ब्रान्सवाइक होइन।
वाइट
अनि वाइट छु। ओहो यहाँ त ओहो ठ्याक्कै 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 क्यामेरा हो।
क्यामेरा इलेक्ट्रोनिक्स हो, ठ्याक्कै यही हो चाहिएको। उयो क्यामेरा हो, क्यामेरा हो।
कस्तो एक्सन
एक्सन क्यामेरा
एक्साइटमेन्ट
क्यामेरा के हो के हो, Digital हो।
कस्तो हो अब यो, के हो भन्नु? Digital camera.
ल अनि के गोप्रो हो कि हामा हो कि सोनी हो, क्यानन हो?
वाइटर फेर्लुस एयरफासन क्यानन
ओए अबि मोडल कुन
एटिडी के हो? एटिडी भन्छ।
के
केटीको चक्करमा दाइले क्यानन क्यामेरा हराउनु भयो।
ए त्यस्तो
ए लेख्ने एटिडी अब तिमीहरूले भेट्यो भने भेटाउने।
यति डी यस्तै होइन,
फेटिक ओए चिसो पो भयो त।
स्वार्स हो।
वाइटर ओना अब हेत्तेरी यहाँ त धेरै पो सोध्दो रहेछ त।
त्यसपछि या 9 फोटो छ हजुरसँग?
वाइट या छ नि।
फोटो खिचौँ न त।
फोटो खिच्नै पर्ने हो।
एकछिन रोक है, मसँग फोटो होला यार। दाइ मसँग त फोटै छ नि दाइ,
क्यामेरा निकाल्नु
ल
मसँग फोटै छ त।
बस दाइलाई एक खोज।
बसन्त दाइ फोटै रहेछ त,
त्यो त काटिहाल्छ नि।
क्यामेराको फोटो है।
हामीलाई प्र्याङ्क गर्न खोज्नु भएको।
बालै थिएन अरे।
ल यार, बहिनीले बालै थिएन अरे यार।
हानोभर दुईचोटि नै चुसन स्टप जस्तै परेको छ, तर मेमोरी भने गजबकै बनेका छन्। पहिलो भन्दा पनि यसपालिको चाहिँ अलि विशेष हुन गयो। भाइ बहिनीहरूको स्वागत र मायाका साथसाथै बसन्त र मेरा युट्युब भिडियोले पुर्याएका सहयोगका बारे पनि थाहा पाइयो। यसले झन यो काम गरिरहन मोटिभेसन थपिदियो। एक सहर एक कथाको यात्रामा हानोभरको बसाई अविस्मरणीय रहनेछ। मिठो आतिथ्य र मायाका लागि सबैजनालाई धेरै धेरै धन्यवाद। अनि बर्लिन चाहिँ 11-12 बजेतिरै पुग्यौँ, तर बिहान होइन राति।